नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, नेपाल धेरै कारणले आत्तिएको छ। अस्ति जेनजीको आन्दोलनले आत्तिएको नेपालीहरू अहिले आकाशमा कालो बादल लाग्दाखेरि पनि आत्तिरहेका छन्। पानी पर्नु स्वाभाविक प्रतिक्रिया हो, तर त्यस बेला पनि हामी आत्तिराखेका छौँ। अहिले शुक्रबारदेखि शनिबारसम्म परिरहेको निरन्तरको पानीमा नेपाल यति धेरै आत्तियो र त्यसबारेमा निकै धेरै सावधानी अपनायो। असाध्यै राम्रो काम। यदि यति धेरै सावधानी नअपनाएको भए सायद कुनै धनजनको क्षति पनि हुन सक्थ्यो होला। तर अहिले सरकारले अपनाएको सावधानी र आम मानिसहरूले आफैले आफैलाई गराएको सचेतना, यो दुईटा कुराले नेपाल सुरक्षित हुन पुग्यो यो ठुलो बर्खाको बेलामा पनि। तर यो बर्खा जति ठुलो भनेर भनिएको थियो त्यस स्तरको भएन, किनभने बाढी पहिरो त्यो स्तरको हुन सकेन। पूर्वमा अलिकति क्षति पुग्यो, जसले गर्दाखेरि करिब एक दर्जन मानिसहरूले ज्यान गुमाउनु पर्यो पहिरोको कारणले गर्दा। अन्यथा नेपालभरिमा जति सोचिएको थियो र यसले गत सालकै जस्तो तबाही मचाउनेवाला छ भनेर यसपटक त्यस्तो भएन। कारण के होला त? पानी कमजोर हुनु, हामीले अत्याधिक सचेतना अपनाउनु, सरकार सावधान हुनु वा अन्य केही कारण हुन् त? यी केही कारणहरू जसको बारेमा छलफल गर्नु र कारणहरू पहिल्याउन जरुरी रहेको छ। सचेतना अपनाउनु सबैभन्दा राम्रो कुरा हो। त्यसमाथि पनि सरकारले यसपटक उच्च सतर्कता अपनायो। गत सालको गल्ती यसपटकको नयाँ सरकारले दोहोऱ्याएन। त्यसको लागि सरकारलाई धन्यवाद भन्नुपर्दछ। आम मानिसहरूलाई पनि धन्यवाद किन भन्नुपर्दछ भने सरकारले दिएको निर्देशनलाई उनीहरूले अनुसरण गरे, पालना गरे। त्यसको कारणले गर्दाखेरि मानिसहरूले कहीँ कहीँ दुःख भोग्नु पर्यो, कहीँ रात बिरात बस्नु पर्यो होला, तर ठुलो क्षतिको सामना गर्नुभन्दा सानो सानो दुःख नै सहनु स्वाभाविक कुरा हो र त्यो गर्नु पनि पर्दछ। यसपटक सरकारले एउटा राम्रो काम के गर्यो भने मौसमविदहरूले दिएको पूर्वानुमानलाई र सुझावलाई उसले पालना गर्यो। सुरक्षाकर्मीहरूको मनोबल जेनजीको आन्दोलनदेखि घटेको छ, त्यसकारण अहिले नै ठुलो मात्रामा उनीहरू मार्फत अनि उद्धार गर्ने कुरा, रक्षा गर्ने कुरा, यी कामहरू सम्भव नहोलान् भनेर सरकारले ठ्याक्कै त्यो काम हुनुभन्दा अगाडि नै prevention is better than cure भनेर रोग नै लाग्न नदिने गजब राम्रो उपाय अपनायो। त्यसको लागि पनि सरकारलाई धन्यवाद भन्नुपर्दछ। काठमाडौँबाट बाहिर पूर्वतिर जाने पनि, पश्चिमतिर जाने पनि, उत्तर जाने पनि, दक्षिण जाने पनि सबै नाकाहरू सरकारले बन्द गरिदियो। आउने नाकाहरू पनि उसले बन्द गरिदियो र ती मानिसहरूलाई आआफ्नो ठाउँमा बस भन्यो। जो मानिस घरबाट निस्किएका थिएनन् तिनलाई पनि यथास्थानमा नै बस भनेर सरकारले सुझाव पनि दियो, निर्देशन पनि दियो। यसले एउटा ठुलो काम गर्यो कि मानिसहरू सचेतनापूर्वक आफ्नै घरमा बसे। त्यसपछि आइतबार सार्वजनिक बिदा सकिएर, दसैँ सकिएर मानिसहरू अफिस आउनु पर्ने थियो, सरकारले बिदा दिइदियो। त्यो बिदाको कारणले पनि उनीहरूलाई हतारो भएन। यी केही उपायहरू सरकारले अपनायो जसले गर्दा मानिसहरूलाई सरकार छ भन्ने आभास भयो। गैर दलीय सरकार हो तर सरकार त रहेछ। हिजो दलीय सरकार थियो, त्यसले यसरी सावधानी अपनाएन, जसले गर्दा हिजो सरकार थिएन, मानिसहरू आत्तिए, मनपरी ढङ्गबाट हिँडे। अहिले सरकार रहेछ, मानिसहरू सचेत पनि भए, सरकारले मानिसहरूलाई सचेत पनि गरायो। नतिजा हाम्रो सामुन्नेमा छ। हामीले सोचेको जस्तो क्षति भएन, त्यसकारण मानिसहरू खुसी छन् र यसपालि सरकार देख्यौँ, सरकार भेट्यौँ भनेर खुसी पनि व्यक्त गरे। कुरा त्यति मात्र होइन, साँझ साँझ हुने लाग्दाखेरि प्रधानमन्त्रीको राष्ट्रको नाममा सम्बोधन पनि आइसकेको थियो।
देशभर भारी वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अझै 2 दिन निरन्तर वर्षा हुने सम्भावना छ। हामी बाढी, पहिरो, डुबान र कटानको उच्च जोखिममा छौँ र जोखिमको परिस्थिति बढ्ने क्रममा छ। हाल नदी नालाहरूको बहाव उच्च सतर्कताको तहमा छ र निरन्तर वर्षाका कारण खतराको तहमा जान सक्ने सम्भावना अधिक छ। धेरै स्थानमा पहिरोको जोखिम पनि उत्तिकै छ। यो चुनौतीपूर्ण समयमा म सबै नागरिकहरूलाई आश्वस्त पार्न चाहन्छु कि सरकारी निकायहरू उद्धार र राहतका लागि प्रतिकूल प्राकृतिक परिस्थितिका बावजुद उच्च मनोबलका साथ पूर्ण तयारीको अवस्थामा छन्। यस बखत नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, प्रशासन, स्वास्थ्यकर्मी, अन्य सेवादायी निकायहरू, आपतकालीन सेवाहरू नागरिकहरूलाई यथासम्भव तत्काल सहयोग प्रदान र जोखिमपूर्ण क्षेत्रहरू सुरक्षित गर्न 24 घण्टा तयार अवस्थामा रहेका छन्। हामीले सबै उपलब्ध स्रोतहरू परिचालन गरेका छौँ र सबै आम नागरिक, राष्ट्रिय र स्थानीय निकायहरूसँग मिलेर काम गरिरहेका छौँ। हामी महत्त्वपूर्ण राजमार्ग तथा अन्य अत्यावश्यक पूर्वाधारको सक्रिय रूपमा निगरानी गरिरहेका छौँ र अवस्थाले अनुमति दिने बित्तिकै सडक मार्गहरू पुनः खोल्नलाई प्राथमिकता दिनेछौँ। हाम्रा टोलीहरूले काम गरिरहेको बेला म सबैलाई प्रत्यक्ष अपिल गर्दछु, तपाई जहाँ जुन अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोस् र अरूलाई पनि सुरक्षित रहन प्रेरित गर्नुहोस्। अत्यावश्यक नभएसम्म यात्रा नगर्नुहोस्। बाढीको पानीमा वा पहिरोमा गाडी नचलाउनुहोस् वा आवतजावत नगर्नुहोस्। तीव्र बहाव, डुबान र अस्थिर सडकहरूको खतरा उच्च छ। यदि तपाई डुबानमा पर्न सक्ने क्षेत्र वा पहिरो जोखिमयुक्त भूभागमा हुनुहुन्छ भने ज्यान र धनको सुरक्षा गर्न सावधानी अपनाउनुहोस्। कुनै पनि कार्य गर्दा जोखिमको पूर्व आकलन गरी सुरक्षालाई उच्च प्राथमिकता दिएर मात्र गर्नुहोस्। प्रहरी र अन्य विपद व्यवस्थापन कार्यालयद्वारा जारी गरिएका सबै आधिकारिक चेतावनी र सूचनाहरूलाई ध्यान दिनुहोस्। तपाईहरूको सुरक्षा नै हाम्रो सर्वोपरि चिन्ता हो। आवश्यक सहयोग लिन अप्ठ्यारो नमान्नुहोस्। सम्भाव्य विपदको जोखिमको आकलन गर्दै सरकारले मिति 2082 6, 19 र 20 गते देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। हामी तपाईहरूको चिन्ता र कठिनाईलाई बुझ्छौँ। म प्रश्न पार्न चाहन्छु, तपाई यसमा एक्लो हुनुहुन्न। राज्यका सम्पूर्ण स्रोतहरू आज तपाईहरूसँग छन्। हामी यो जोखिमलाई मिलेर पार गर्नेछौँ। हामी नियमित रूपमा अद्यावधिक सूचना तथा जानकारीहरू प्रसारण गरिरहनेछौँ। अन्तमा यहाँहरूसँग मेरो अनुरोध छ, यहाँहरू सुरक्षित र सावधानीपूर्वक रहनुहोस्। धन्यवाद।
अघिल्लो साल यसै गरी असोजमा बाढी आएको थियो। पानी आयो, पहाडी आयो, पहिरो आयो, सारा चिजहरू भयो। तर त्यति बेला प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर फुर्सदको समय व्यतीत गरिरहेका थिए र उनी न्युयोर्कका गल्लीहरूमा नेपालीहरूका कहाँ कहाँ घरहरू छन् भनेर व्यक्ति व्यक्तिलाई भेटेर हिँडिराखेका थिए र नेपालमा ठुलो पानी परिरहेको थियो, बाढी आएको थियो, पहिरो आएको थियो, जनधनको क्षति भएको थियो। गत सालको र अहिलेको गल्ती के के भए भनेर तुलना गर्ने हो भने ती गल्तीहरू यसरी देख्न सकिन्छ, यसरी भेट्न सकिन्छ। यसपटक प्रधानमन्त्री यहीँ बसे, मन्त्रीहरू थोरै थिए तर यहीँ बसे र उनीहरूले तुरुन्तै आफ्नो तदारुकता अपनाए र त्यो तदारुकता अपनाएर कहिले विपद व्यवस्थापनको लागि बैठक गरे, तुरुन्तै हेलिकप्टरहरूलाई स्ट्यान्ड बाई राखे, सुरक्षाकर्मीहरूलाई तैनात राखे, सिडिओहरूलाई 24 घन्टा ड्युटीमा खटिनु भनेर निर्देशन दिए। कुलमान घिसिङहरू सडकमै पुगे, उनीहरूले निरीक्षण गरे, मानिसहरूलाई कम्तीमा यसले हौसला पनि प्रदान गर्यो। यस्ता कारणहरूले सरकार भएको आभास भयो। प्रहरीलाई पूर्ण रूपमा परिचालन गरियो र नागढुङ्गामा माइकिङ मात्रै गरिएन, तपाईँ जानै पाउनुहुन्न भनेर करिब करिब 250वटा सवारी साधनहरू जो काठमाडौँबाट बाहिर जाँदै थिए तिनीहरूलाई फर्काइए। पूर्व जाने सवारी साधनहरूलाई काभ्रे भन्ज्याङमै रोकियो, उताबाट आउनेहरूलाई मूलकोटभन्दा पारी नै रोकियो, जसले गर्दा ठुलो क्षति हुन पाएन। आखिर सरकारले तदारुकता अपनाउँदाखेरि यति काम हुन सक्दो रहेछ। सरकार अलिकति जाग्दै जाने हो भने काम हुँदो रहेछ। यसकारण हुँदो रहेछ भनेको कि पोहोर पनि सरकार थियो, यसपालि पनि सरकार छ। फरक के थियो अघि नै हामीले भनिहाल्यौँ। पोहोर पनि प्रशासन थियो, यसपालि पनि प्रशासन छ। पोहोर पनि मुख्य सचिव अहिलेकै मुख्य सचिव थिए, तर अहिलेका मुख्य सचिव त्यति बेला स्याङ्जामा पुगेर पञ्चे बाजा बजाएर फुलमालाले स्वागत सत्कार खाइरहेका थिए र त्यति बेला काठमाडौँ डुबिराखेको थियो र उनले त्यति बेला अलिकति तदारुकता देखाउने, अलिकति त्यो तदारुकता समेत देखाएका थिएनन्, जसले गर्दा उनी आलोचित भए तर सरकारबाट दण्डित भएनन्, बरु त्यसलाई सामान्य रूपमा नै लिएको थियो। यसपटक पनि गृहमन्त्री छन्, अघिल्लो पटक पनि गृहमन्त्री थिए, अघिल्लो पटक पनि कानुनी ब्याकग्राउन्डका गृहमन्त्री थिए, अहिले पनि कानुनी ब्याकग्राउन्डका गृहमन्त्री छन्। अघिल्लो पटकको गृहमन्त्रीले काठमाडौँकै बल्खुमा 4 घन्टासम्म टिनको छानामाथि बसिरहेका एउटा परिवारले गुहार गुहार भन्यो, तर हेलिकप्टरले उद्धार गरेर ल्याउन सकेन, भिजिबिलिटी पुगेन भनेर। यसपटक सबैलाई तैनात राखिएको थियो। पाँच थरको फिदिम होस् कि इलाममा होस्, जहाँ जहाँ विपद परेको छ त्यहाँ उद्धार गर्नेदेखि लिएर अन्य कामहरू पनि छिट्टै गरियो र यो एउटा नमुना हो। सरकारमा इच्छा शक्ति हुँदा र इच्छा शक्ति नहुँदा कति फरक पर्दो रहेछ भन्ने कुराको यो एउटा प्रष्ट उदाहरण हो। यसमा धेरै बोलिराख्नु पर्दैन, उदाहरण नै काफी रहेको छ। त्यसमाथि संयुक्त राष्ट्रसङ्घको सभामा भाग लिएर फर्किसकेपछि त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्ति त गत सालभन्दा बढी चर्चा यस साल भयो। यस साल उनको चर्चा यस कारणले भयो कि उनले त्यति बेला भनेका थिए पानी पर्छ त भनियो, पहिरो कहाँ जान्छ, कसले भनेको थियो र उनको ओठे जवाफ पोहोरभन्दा यसपालि चर्चामा विवादमा रहेको छ।
एउटा कुरा म तपाईलाई सोध्न चाहन्छु। फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन, एलर्ट त थियो। यस्तो कुराहरूलाई चाहिँ हामीले वस्तुपरक ढङ्गले नै लिनुपर्छ। धन्यवाद छ साथीहरूलाई।
मान्छे त्यही नै हो, संयन्त्र यही नै हो, नेपाल यही नै हो र हामी पनि यही नै हौँ, तर काम गर्ने तरिकाको मात्रै फरकपन रहेछ। एउटै औजारलाई तपाईँले कसरी चलाउनुहुन्छ भन्ने कुरामा भर पर्दो रहेछ। यदि चक्कुलाई तपाईँले गोलभेडा काट्नेमा लगाउनु भयो भने त्यो गोलभेडा काट्दछ, चलाउन जान्नु भएन भने औँला काटिदिन्छ। हिजो औँला काटेको रहेछ, आज तरकारी काटिरहेको छ। त्यसकारण हामीले हिजो खाना किन मिठो भएन भन्यौँ, तर अहिले भान्से खराब रहेछ भन्ने कुरा बल्ल नेपाली जनताले थाहा पाएका छन्। यसो भन्नुको मतलब दलीय व्यवस्थामा गैरदलीय सरकार र गैरदलीयताको या निर्दलीयताको कल्पना गरिएको होइन, तर दलीय होस् या गैरदलीय काम गर्ने इच्छा शक्ति भयो भनेदेखि त्यसले जनतालाई खुसी तुल्याउँदो रहेछ र क्षति कम हुँदो रहेछ भन्ने कुरा प्रमाणको रूपमा पेश भएको छ। यसको अर्थ यो होइन कि गैरदलीयताको वकालत गरिएको या निर्दलीयताको वकालत गरिएको, तर हामीले खोजेको परिणाम हो। परिणाम तपाईँले प्राप्त गर्न सक्नु भएन भने हरेकले आलोचना गर्दछन् र त्यसको तीखो टिप्पणी पनि गर्दछन्। अघिल्लो साल त्यसकारण टिप्पणी गरिएको थियो, सरकार आलोचित भएको थियो। यस साल त्यसकारण सरकार आलोचित भएको छैन, बरु प्रशंसा गरिएको छ। हरेक मानिसहरू बल्ल सरकार भेटियो भन्न थालेका छन्। काम गर्ने कसरी रहेछ यहीबाट प्रष्टसँग बुझ्न सकिन्छ। एकजना मन्त्री छन् महावीर पुन, जो एक्लै लखर लखर हिँडिराखेका हुन्छन्, सडकमा पनि हिँडेका छन्, एक्लै प्लेनमा पनि सवार भएका छन्, भिआइपी कक्षको उपयोग पनि गरिराखेका छैनन्। उनी समाजवादीका पनि समाजवादी रहेछन्, यो कुरा प्रष्टैसँग देख्न सकिन्छ। नेपालका अनेक नामधारी समाजवादीहरूले सिक्नुपर्ने कुरा यही नै एउटा रहेको छ। त्यस्तै प्राकृतिक प्रकोपको सन्दर्भमा पनि हिजो पनि मौसम विभाग थियो, अहिले पनि छ। हिजो पनि मौसमविदहरू थिए, अहिले पनि छ। हिजो पनि विपद प्राधिकरण थियो, अहिले पनि छ। हिजोको काम र अहिलेको कामको फरक यति छ कि अहिले डेटा लिएर त्यसको विश्लेषण गरिराखिएको छ, हिजो त्यस्तो काम भएको थिएन, भएको भए पनि परिणाममा देखिएको थिएन। अहिले अब के हुँदैछ र अब काठमाडौँबाट पूर्वतर्फ सरेको यो मौसमीय प्रणाली पूर्वबाट पनि अझै पूर्व भारततर्फ नै प्रवेश गरिसक्यो भनेर मौसमविदहरूले छिनछिनको व्याख्या, विश्लेषण र त्यसको आँकडाहरूको बारेमा लेखाजोखा गरिरहेका छन्, जसले मानिसहरूलाई आश्वस्त पारिदिएको छ।
सर्वप्रथम त यसपालिको यो जुन मनसुनको अन्त्यतिर आएर चाहिँ जुन जल तथा मौसमजन्य विपदको हामीले सामना गर्नु पर्यो, यसलाई चाहिँ जल तथा मौसम विज्ञान विभागको महानिर्देशकको हैसियतले मैले चाहिँ के भन्न चाहेँ भन्दाखेरि आजको दिनमा हाम्रो पूर्वानुमान र पूर्व सूचनाको बुझाइमा एकरूपता, समन्वयात्मक रूपमा एकद्वार प्रणालीबाट चाहिँ जुन किसिमले हामीले काम गर्न सक्यौँ त्यसको कारणले चाहिँ पक्कै पनि विगतको तुलनामा चाहिँ जुन यस्ता प्रकारका घटना जल तथा मौसमजन्य घटना हुन्थ्यो त्योभन्दा पक्कै पनि जन र धनको क्षति चाहिँ कम भएको चाहिँ हाम्रो अनुमान छ। अझ पनि तथ्याङ्कहरू त आउन बाँकी नै छ, कि त्यसलाई हेर्दै जाउँला, तर अहिलेसम्मको रिपोर्ट अनुसार चाहिँ जनधनको क्षति कमी भएको छ। अब यसलाई कसरी बुझौँ भन्दाखेरि हामीले 27 अक्टोबरमै करिब 9 दिन अगाडि नै 18, 19, 20 गते यस्तो हुन्छ भनेर पूर्वानुमान र पूर्व सूचना विभागबाट जारी भइसकेको थियो। यसलाई तत्तत निकाय भन्दाखेरि हाम्रो स्वयं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय जसको नेतृत्व स्वयं हाम्रो कुलमान घिसिङज्यू मन्त्रीज्यूले गर्नुभएको छ, त्यसपछि विपद व्यवस्थापन तथा न्यूनीकरण प्राधिकरण NDRRMA जो छ, तत्तत निकायहरूले यसलाई बुझेर समयमै गृह मन्त्रालयबाट सुरक्षा निकायका चारवटा अङ्गलाई समयमै सूचना पुर्याइयो र त्यसपछि राज्यको चौथो अङ्ग विशेषतः अब हामीले यो मौसमजन्य विपदको बेलामा त नेपाल न्युज एजेन्सी नानसँग चाहिँ NDRRMA र हाम्रो विभागमै चाहिँ राखेर 24 घन्टा रिपोर्टिङ गऱ्यो भने अन्य सम्पूर्ण पत्रकार साथीहरू, टिभी मिडियाकर्मीहरूबाट चाहिँ जुन किसिमको सपोर्ट र जुन किसिमको चाहिँ यो सूचनालाई जनस्तरसम्म पुर्याउने चाहिँ प्रयास गरियो र भयो, त्यसले पक्कै पनि मैले अघि नै भने जस्तै विगतको तुलनामा जनधनको क्षति कम भएकै छ। यदि यसलाई चाहिँ पोहोर सालकै असोज 10, 11, 12 गतेको चाहिँ डिजास्टरलाई हेर्ने हो भने र सन् 1993 को बागमती जलाधार कुलेखानी क्षेत्रमा परेको पानीलाई चाहिँ हेर्ने हो भने जुन लगभग लगभग एकै प्रकृतिको थियो त्यो प्रकृतिभन्दा एकदमै कम छ। किन भन्दाखेरि सुरक्षा निकायको चारै अङ्गले प्रतिकार्यलाई हाम्रो सूचनालाई आधार मानेर यातायात प्रणालीमा चाहिँ अति आवश्यक बाहेक चाहिँ आवत जावत नगर्नलाई चाहिँ समयमै चाहिँ सूचना चाहिँ तल्लो स्तरसम्म पुर्याएर यातायातसम्म चाहिँ लाई समेत ब्लक गरेको अवस्था, त्यसपछि खोला किनारमा बस्ने बासिन्दाहरूलाई समयमै सचेत गरेर उद्धार गरिएको अवस्था र स्वयं हाम्रो मन्त्रीज्यू कुलमान घिसिङज्यू, गृहमन्त्रीज्यू र सम्मानीय राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू समेतबाट चाहिँ यसलाई चाहिँ यो विपदको घडीलाई चाहिँ उ गरेर राष्ट्रको नाममा सम्बोधन गरेर जुन विपदको बेलामा सरकार राज्य जनतासँग छ भन्ने जुन म्यासेज गयो त्यसले पनि पक्कै पनि काम गर्ने निकायलाई एउटा हौसला प्राप्त भएको थियो र समयमै सूचना प्राप्त भइसकेको अवस्था र समयमै प्रतिकार्य गरिसकेको अवस्थाको कारणले र मिडियाकर्मीका साथीहरूले पनि अपडेट जल तथा मौसमी जन्य अपडेटलाई समय समयमा तल्लो जनस्तरसम्म पुर्याएको हिसाबले चाहिँ पक्कै पनि यो साल चाहिँ हामी यसपालिको विपदसँग लड्नलाई चाहिँ सफल भयौँ र झन्झनको क्षति न्यूनीकरण गर्न चाहिँ कम भयौँ भन्ने लाग्छ। यसको लागि म सम्पूर्ण मिडियाकर्मी साथीहरू, सुरक्षा निकायका सम्पूर्ण चारैवटै निकाय र विशेषतः मेरा आफ्नै 24 घन्टा चाहिँ सेवामा खटिने मौसम पूर्वानुमानका साथीहरू र बाढी पूर्वानुमानका साथीहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। किनभने अब हाम्रो यो लगभग लगभग यो सबै चाहिँ मनसुन जन्य विपद चाहिँ अब अहिले पूर्वमा स्टिल अलिकति केही बाँकी छ। किन भन्दाखेरि विगत 24 घन्टामा तथ्याङ्कलाई केलाउने हो भने चारवटा स्टेसनहरूमा 350 भन्दा 300 प्लस पानी परेको अवस्था छ।
51वटा चाहिँ हाम्रो मौसम मापन केन्द्रहरूमा चाहिँ अलिकति अलर्ट हुने गरेर चाहिँ पानी परेको अवस्था थियो भने 8वटा खोलाहरूमा जलसतहले खतरा तह पार गरेको र 12वटा खोलाहरूमा चाहिँ सतर्कता पार गरेको र अहिले पनि विशेषतः आजको दिन बेलुकासम्म पनि कोशीको चतरा, तमोर, अरुण र सुनकोशीमा चाहिँ खतरै रहिरहने र विशेषतः इलाम, झापा र मोरङमा चाहिँ आज बेलुकासम्म चाहिँ अलिकति सतर्कता अपनाउनु पर्ने र कन्काई मैनाचुली नदी, कमला नदी, बागमती नदी र पूर्वी राप्तीमा चाहिँ दिउँसोसम्म चाहिँ सतर्कता अपनाउनु पर्ने अवस्था छ। तर यद्यपि हिजोको जस्तो चाहिँ जुन विषम अवस्था थियो त्योबाट चाहिँ पार पाइसकेको अवस्था छ र त्यस्तो ठुलो जोखिम चाहिँ अब रहेको अवस्था चाहिँ छैन। किनभने यो साल हामीले समयमै सूचना दिएँ, मैले अघि नै भनिसकेँ र तत्तत् निकायबाट समयमै रेस्पोन्स भयो, मैले अघि नै यहाँलाई जानकारी गराइहालेँ। एनडिआरआरएमबाट चाहिँ यसको तदारुकताको साथ लिएर यो साल हामीले नयाँ चाहिँ के पनि गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले विगतमा गरेको जस्तो 3 दिने पूर्वानुमान, विशेष परिस्थितिमा 5 दिने पूर्वानुमान, अझ विशेष परिस्थितिमा 7 दिनको पूर्वानुमान, त्यसपछि प्रेस रिलिज र अन्तिममा 11:55बाट जुन एसएमएस पठाउँथ्यौँ त्योभन्दा अगाडि नै अहिले चाहिँ नेपाल टेलिकम र एनसेलको चाहिँ मोबाइलमा फोन गर्दाखेरि नै यो क्षेत्रहरू यति गतिदेखि जोखिम छ है र सतर्कता अपनाउनु होला भन्ने एउटा म्यासेज त्यहाँबाट पनि पुगिसकेको थियो। सुरक्षा निकायका सबै चारवटै अङ्गहरू पहिले अलर्ट भएर बसिसक्नु भएको अवस्था थियो र हामीले अघि नै भने एकद्वार प्रणालीबाट चाहिँ सूचना सम्प्रेषण र कार्य पनि गरेको हो यो साल चाहिँ, जुन विगतमा हुँदैन थियो।
यसरी हो काम गर्ने भनेर एउटा नमुना सरकारले प्रस्तुत गरेको छ। सरकार इमान्दार हुने हो र कटिबद्ध भएर काम गर्ने हो भने सरकारका औजार र अवयवहरूले राम्रोसँग काम गर्दो रहेछन्, प्रष्टैसँग बुझ्न सकिन्छ। अन्यथा तिनै अवयवहरू हुन्, हिजो पनि थिए, आज पनि छन्, आज परिणाम दिइरहेका छन्, हिजो परिणाम दिन सकेका थिएनन्। कारण के? नेपालका राजनीतिक पार्टीहरू जसले 30औं वर्षदेखि शासन सत्ता सम्हाले र ठुला ठुला भुइँ नछुने कुरा गरे, उनीहरूले सम्झाउनु पर्दछ, सोच्नु पर्दछ, विचार गर्नु पर्दछ, गल्ती कहाँ भयो भनेर, हामी कहाँ गलत रहेछौँ भनेर उनीहरूले बुझ्नु पर्दछ। अहिले तिनै मानिसहरूले एक ठाउँमा औँला तेर्साएका छन् सुधन गुरुङलाई। उनी त्यो विपद प्राधिकरणको बैठक जसको अध्यक्षता गृहमन्त्रीले गर्दछन्, त्यहाँ पुगेर सुधन गुरुङले प्रहरीहरूलाई कसरी निर्देशन दिइरहेका छन् या ब्रिफिङ दिइरहेका छन्, यो कसरी सम्भव भयो, उनीहरू औँला हालेर कोट्याइराखेका छन्। धेरै मानिसहरूले प्रश्न गरेका छन्, त्यस्तो व्यक्तिहरू कसरी त्यहाँ प्रवेश गर्न पुगे भनेर। प्रहरीहरू आफै दक्ष छन्, खास गरी विपदको सन्दर्भमा राहतको, उद्धारको, उपचारको उनीहरूसँग एउटा विशिष्ट अनुभव छ। तिनलाई एउटा गैर ओहदाधारी व्यक्तिले गएर कसरी निर्देशन दिन सकेको होला भनेर धेरै बौद्धिकहरूले पनि प्रश्न गरेका छन्। धेरै बौद्धिकहरूको प्रश्नको उत्तर पनि फेला पर्न जरुरी रहेको छ। त्यो बैठकमा कसरी सुधन गुरुङ प्रवेश गरे, यो प्रश्न धेरै मानिसहरूले गरेका छन् र उत्तर पाएका छैनन्। सरकारले पनि उत्तर दिएको छैन। भुल्न हुन्न, जेनजीको आन्दोलनमा सुधन गुरुङको एउटा रोल देखियो। प्रधानमन्त्री बन्ने बेलामा सुशीला कार्कीलाई उनले गोडामा नै ढोकेको र त्यसपछिका घटनाहरू पनि सबैलाई याद छ। सहजै भन्न सकिन्छ कि उनको यो सरकार निर्माणमा एउटा भूमिका छ भनेर। भूमिका भएको व्यक्तिले विपद प्राधिकरणमा प्रवेश गरेको बुझ्न सकिन्छ। सायद अनुभव उनले सेयर गरे यो पनि भन्न सकिन्छ। तर यो सुविधा हुँदा हुँदै पनि एउटा कुरा भन्नै पर्ने हुन्छ, प्रहरीका विशिष्ट अधिकारीहरूलाई या भनौँ सुरक्षाकर्मीहरूलाई गैर ओहदाधारी व्यक्तिले निर्देशन दिने, ब्रिफिङ गरे भने ती व्यक्तिहरूको मनोबल गिर्दछ र काम गर्ने तरिकामा, काम गर्ने कौशलमा कमी आउँछ भन्ने कुरालाई चाहिँ भुल्न हुन्न। यो सरकारले भुल्यो भनेदेखि भोलि सडकबाट जो कोही मानिस पनि सिंहदरबारमा पुगेर यसै गरी ब्रिफिङ सुन्ने, दिने, लिने सबै काम गर्न सक्दछन्, जुन कुरा राम्रो होइन। त्यसकारण मानिसहरू प्रश्न गरिरहेका छन् सुधन गुरुङ त्यो ठाउँमा कसरी पुगे भनेर।
हेलिकप्टर कम्पनी चाहिँ मैले हजुरलाई भनिहालेँ, मैले पनि कुरा गर्छु होइन उहाँहरूसँग पनि। अब यसमा टिमहरू पठाउनु के के भयो होइन। सबसे समस्या चाहिँ अब जुन चाहिँ यो हाई रिस्क जोन एरियाहरूमा चाहिँ तपाईँको डेटा छैन कि, डेटा परिपक्व छैन। किन हामी पनि पहिला डिजास्टरमा जाँदाखेरि तपाईँको डेटा नभएर समस्या हुन्थ्यो, कहाँ कतिजना के बसिरहेको छ को बसिरहेको छ थाहा नै छैन। सो यसमा चाहिँ वडाहरूले चाहिँ जुन चाहिँ एरियामा हाई रिस्क जोन भनेर तपाईँहरूले पत्ता लगाउनु भएको छ त्यो एरियाको चाहिँ डेटा चाहियो, कति मान्छे छ त्यहाँ, कतिजना त्यहाँ प्रभावित हुनसक्छ, बुढा कति छ, बच्चा कति छ, को हिँड्नु नसक्ने मान्छे छ कि, को will चेयरमा छ कि, किन will चेयरमा भएको बुढा वृद्ध वृद्धाहरू पनि तपाईँको हिँड्नु सक्दैनन् अनि उनीहरू चाहिँ तपाईँको त्यहीँ हुन्छन् क्या। यो चाहिँ हामीले ग्राउन्डको रियालिटी तपाईँहरूलाई बताएको होइन। सो यो पहिचान गर्नलाई तपाईँको जुन चाहिँ हाई रिस्क जोन छ अहिले हाम्रो जहाँ बाढी जाने समस्या, पहिरो जाने समस्या छ, यो रिस्कमा चाहिँ तपाईँहरूले तुरुन्तै हामीले फोन गरेर चाहिँ त्यहाँको डेटा मगाउनु पर्यो होइन। यो डेटामा चाहिँ यसो यसो छ, त्यहाँ चाहिँ स्ट्यान्ड बाईमा बस्नु पर्यो भनेर हामीले बरु स्ट्यान्ड बाईमा राख्नु सक्यौँ होइन। अर्को कुरा भने यसलाई रिलोकेसन गर्ने प्रिपेयर्डनेस हामीसँग के छ। फर इक्जाम्पल त्यहाँ बाढी गइहाल्यो भने अब यो मान्छेलाई सार्नु पर्यो होइन, सार्दाखेरि कहाँ सार्ने, कुन ठाउँमा सार्ने, त्यसको व्यवस्थापन के। तपाईँको यसमा त सशस्त्र प्रहरी बलको तपाईँको यही छ, सिसिएमसी छ होइन। ए सिसिएमसी के छ तपाईँको
हाम्रो त्यो विपद व्यवस्थापन कुरिन्टारमा भएको विपद भयो, केन्द्रको त विपद व्यवस्थापन।
होइन, कुरिन्टारमा हो। त्यो मध्येमा एउटा बुँदा छ जहाँ चाहिँ तपाईँको रिलोकेसनको उयो छ क्या, आइडिया छ क्या, त्यो कसरी रिलोकेसन गर्ने, कहाँ कहाँ राख्ने, अनि कसरी त्यसलाई सेनिटाइजेसनदेखि लिएर तपाईँको रिहेबिलिटेसनसम्म कसरी गर्ने भन्ने एउटा आइडिया छ होइन। त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा हामी जानु पर्यो होइन। त्यो भएपछि तपाईँको एटलिस्ट बाढी आइहाल्यो भने नि यो मान्छेहरूलाई दुःख पाउँदैन, उहाँहरूलाई ठाउँमा राख्न सकिन्छ होइन। सुरुमा प्रिपेयर्डनेस भएपछि बल्ल त्यसपछि राहतको आउँछ। फर्स्ट कुरा त रेस्क्यु गर्नु पर्यो होइन। रेस्क्यु गर्नुलाई तपाईँको यो एउटा गर्ने चाहिँ सजिलो हुन्छ हामीलाई।
उनी कसरी पुगे सायद सरकारले नै कुनै बेला यसको जवाफ दिएला, यसको जवाफ पनि जरुरी रहेको छ। तर उनको रोल यो सरकार निर्माणमा छ भन्ने कुरा घाम झैँ छर्लङ्गै रहेको छ। कतिपय मानिसहरू भनिरहेका छन्, हिजो पनि केपी ओलीको सरकार या अन्य कुनै सरकार बन्दाखेरि कैयौँ यस्ता बिचौलियाहरू हाफ पेन्ट लगाएर प्रधानमन्त्रीको बेडरुमसम्मै पुग्थे र उनीहरू कालो चस्मा लगाएर प्रधानमन्त्रीलाई यो गर्ने त्यो गर्ने यसरी गर्नुपर्छ भनेर निर्देशन दिइरहन्थे, फरमानहरू जारी गरिरहन्थे भनेर। अनि कैयौँ मानिसहरू प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारलाई पहिला ब्रिफिङ गरेर मात्रै मन्त्रीहरूकोमा पुग्थे भनेर पनि भनिराखेका छन्। यी सबै कुराहरूको लेखाजोखा हुन जरुरी रहेको छ। मुलुक एउटा विधिमा आउन जरुरी रहेको छ। विधिमा आइसकेपछि एउटा बाटोमा अगाडि बढ्छ र त्यो बाटो हामीलाई चाहिएको छ। तर भुलचुक भएको खण्डमा सुधार गर्नुपर्दछ, जानी जानी गरिएको हो भनेदेखि माफी माग्नुपर्दछ। यो कुरामा पनि सन्देह रहेको छैन। नेपाल सधैँ यस्तै गरी सङ्कटकै घडीमा मात्रै बसिरहन छुट छैन, अगाडि बढ्नै पर्छ। अगाडि बढ्नको लागि फलानुले गल्ती गरेको थियो, हामीले पनि गल्ती गर्न पाउनु पर्दछ भनेर उदाहरण दियो भनेदेखि तपाईँ पनि त्यसै गरी बिग्रनुहुन्छ जुन अगाडि त्यो फर्सी कुहिएको थियो। त्यो फर्सी जस्तै आफू पनि कुहिने हो भने कुरा बेग्लै हो। अन्यथा नेपाल अघि बढ्नको लागि, तपाईँले राम्रो गर्नको लागि अरूले नराम्रो गरे पनि तपाईँले राम्रो गर्नुपर्दछ र राम्रो गर्नको लागि तपाईँको मन मात्रै राम्रो भएर हुँदैन, प्रक्रिया पनि परिणाम पनि राम्रो हुनुपर्दछ। अहिले त्यसै कारणले सरकारलाई प्रश्न पनि गरिएको छ, शङ्का पनि गरिएको छ। कारण नेपाल विषम परिस्थितिमा छ, सङ्कटको घडीमा रहेको छ, यो सङ्क्रमणकालीन अवस्थामा रहेको छ। सङ्क्रमणकालीन अवस्थामा चुक कतैबाट पनि नहोस्, खराबी कतैबाट पनि नहोस्, यति मानिसहरूले व्यक्त गरेका हुन् आफ्ना भनाइ र यही भनाइले सरकार सुध्रियोस्, सचियोस् भन्ने उनीहरूको धारणा पनि बुझ्न सकिन्छ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।